राधे राधे, जय श्री कृष्ण। आचार्य कमल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामीले विभिन्न विषयमा चर्चा परिचर्चा एउटा सत्सङ्ग गर्ने गर्छौँ। आज म त्यस्तो एउटा विषय लिएर आएको छु। एउटा प्रवृत्ति भनौँ, एउटा वृत्ति भनौँ, एउटा स्वभाव जुन राक्षसी स्वभाव हुन्छ नि। राक्षसी स्वभाव भनेको विध्वंस गर्ने, नकारात्मकताले एकदमै हावी हुने, बिगार्ने, कसैलाई दुःख दिने, कष्ट दिने, रुवाउने, यस्तै भनेर हामीले बुझ्छौँ र हाम्रो दिमागमा पनि त्यही चित्र आउँछ कि राक्षस भनेको चाहिँ खराब हो, नेगेटिभिटी हो, यसले नराम्रो गर्छ भन्ने हाम्रो दिमागमा छ। सामान्य यो राक्षस भन्ने बित्तिकै हामीलाई त्यही आउँछ। अझै राक्षस भन्ने बित्तिकै तिमीहरूको दिमागमा के आयो भनेर हामीले सोच्यौँ भने झ्याप्प कसैले रावण भन्न सक्छ, होइन? कसैले के भन्न सक्छ भन्दा कंस भन्न सक्छ, अनि कसैले के भन्न सक्छ त भन्दा हिरण्याक्ष, हिरण्यकशिपु भन्न सक्छ। अब हाम्रो मानसपटलमा राक्षस भन्दाखेरि आउने चित्रहरू यिनै हुन्। हामीले रामायण हेरेका छौँ, होइन? अनि त्यसपछि चाहिँ हिरण्यकशिपुका कथाहरू हेरेका छौँ, त्यसपछि चाहिँ कृष्णको चरित्रहरूमा कंसलाई चाहिँ विध्वंस गरेको देखिरहेका छौँ। यो किसिमको वृत्ति हो, एउटा स्वभाव हो। स्वभाव कस्तो भन्दाखेरि नराम्रो काममा उद्यत हुने खालको स्वभाव, जसले हामीलाई सधैँ नराम्रो काम चाहिँ त्यसले गराइराखेको हुन्छ। एकचोटि पुरै हाम्रा सत्य, त्रेता, द्वापर, कली यी तिनटै अथवा यी चारवटै चाहिँ युगको एउटा वृत्तिलाई एकचोटि निहाल्ने कोसिस गर्यो भने हामीले के देख्छौँ भने पहिलो सत्ययुग, होइन? सत्ययुगमा चाहिँ नि हिरण्याक्ष नाम गरेको, हिरण्यकशिपु नाम गरेको राक्षस थियो, जसले त्यो बेलामा त्यो समयमा चाहिँ नेगेटिभिटीको पराकाष्ठा, नेगेटिभिटीको चरम बिन्दुमा पुगेको थियो कि अब त्योभन्दा माथि भनेको त्यसको बिन्दु नै हुँदैन कि त्यहाँसम्मको अब चरम बिन्दुमा पुगिसकेपछि चाहिँ त्यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ भगवानको अवतार हुन्छ र अवतारले के गरिदिनुहुन्छ त भन्दाखेरि त्यसलाई नष्ट गरेर फेरि पुनः एउटा चाहिँ शान्तको एउटा वातावरण चाहिँ निर्माण गरिदिनुहुन्छ। यो हामीले अवतारले गर्दै आएको काम र राक्षसहरूले गरिरहेको काम, प्रत्येक युगमा एउटा एउटा राक्षस आउँछ। त्यो राक्षसी प्रवृत्तिलाई निर्मूल पार्नको लागि एउटा देव अथवा चाहिँ ईश्वरीय सत्ताको चाहिँ आगमन हुन्छ, जसले त्यसलाई नष्ट गरिदिन्छ। यो हामीले देख्दै आएको कुरा हो। र अलिकति अचम्मको कुरा हामीले के बुझ्न पर्ने छ भन्दाखेरि कलियुगकाे राक्षस को हो त, होइन? अहिले मैले चाहिँ सत्ययुगको भन्यो भने हिरण्याक्ष भन्न सक्नुहुन्छ, द्वापरको भन्यो भने रावण भन्न सक्नुहुन्छ, है, सत्य त्रेताको भन्यो भने रावण भन्न सक्नुहुन्छ, द्वापरको भन्यो भने कंस भन्न सक्नुहुन्छ। यो सबैले जानेको कुरा हो। र अब यिनीहरूको चाहिँ एउटा वृत्तिलाई हामीले हेरौँ, होइन? हिरण्याक्षले के गर्यो त भन्दाखेरि सारा पृथ्वीको हरण गरिदियो के, सारा पृथ्वी नै हरण गरेर लिएर गइदियो। यो अर्काको वृत्ति हरण गर्यो। अब यसलाई अलिकति सूक्ष्म रूपमा बुझ्ने कोसिस, अर्काको जीविकोपार्जनको जुन हुन्छ नि त्यो नै नष्ट गरिदियो कि कसैले हुँदा खाँदै गरेको जीवन वृत्ति चलाइराखेको चिजलाई नष्ट गरिदियो, खत्तम गरिदियो, यो त्यो खालको वृत्ति भयो। अनि त्यसपछि आयो कुन त भन्दाखेरि रावण आयो। रावणले के गर्यो त भन्दाखेरि स्त्रीको हरण गर्यो, स्त्रीलाई चोरेर लग्यो। एउटाले पृथ्वी चोरेर लग्यो, अर्काको वृत्ति हरण गरेर लग्यो, एउटाले स्त्री चोरेर लिएर गयो, होइन? स्त्रीको हरण गर्यो कसले त? रावणले स्त्रीको हरण गर्यो। अब अर्को वृत्ति आयो जसले चाहिँ बालबच्चालाई मारिदियो। कंस थियो, बालबच्चालाई चाहिँ देख्न नसक्ने मारिदियो। त्यसको आफ्नै कारण थियो, आफूलाई मार्छ भन्ने डरले उसले मार्न थाल्यो। त्यो गर्दा गर्दै ऊ नेगेटिभ काममा चाहिँ उद्दीप्त भएर त्यस्तो काम गर्न थाल्यो, बालबच्चाको हरण गर्न थाल्यो, मार्न थाल्यो। अब कलियुग आयो। अब अहिले हाम्रो कलियुग चल्दैछ। अब यी हिरण्याक्ष भनेका, रावण भनेका, होइन, कंस भनेका त्यस्ता चाहिँ अहिले राक्षसहरू छैनन्। रावणका 10वटा टाउका थिए, अजङ्गको उसको शरीर थियो, आवाज पनि बुलन्द थियो। हिरण्यकशिपु पनि त्यस्तै डरलाग्दो स्वरूप थियो, रावणको त्यस्तै डरलाग्दो स्वरूप थियो, कंसको त्यस्तै डरलाग्दो स्वरूप थियो। अब त्यसरी हामीले बुझिन्छ। तर अब यो कलियुगमा चाहिँ त्यस्तो डरलाग्दो कुनै घनघोर एकदमै डरलाग्दो कुनै राक्षस त छैन, तर निहालेर हेर्दा वृत्तिगत राक्षसहरू धेरै छन्। त्यो वृत्तिगत राक्षस भनेको के त भन्दाखेरि हिरण्याक्षको जस्तो अर्काको वृत्ति हरण गरिदिने त्यस्तो खालका राक्षसहरू हाम्रो समाजमा यदा कदा होइन जतातिरै पनि एकदम छरपष्ट देखिएका छन्। अहिले विभिन्न किसिमका दलालीका कामहरू हुन्छन्, जग्गा दलालीका काम हुन्छन्, ठगी वृत्ति हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, यति पर्नेलाई यति पर्ने भनेका छन्, झुट बोलेका छन्, मान्छेलाई ठगेका छन्, अझ अर्काको वृत्ति हरण गरिदिएका छन्, खुट्टा तानेका छन्। हिरण्याक्ष वृत्ति भएका जुन अर्काको वृत्ति हरण गरिदिने खालका त्यस्ता मान्छेहरू चाहिँ अहिले पनि व्यापक रूपमा छन्। र त्यसपछि आउँछ कस्तो भन्दाखेरि रावण। रावणले स्त्री हरण गरेर लिएर गएको थियो।
स्त्रीलाई हरण गरेर चोरेर लिएर गए पनि स्त्रीलाई ससम्मान राखेको थियो, उसलाई कुनै किसिमको उसले केही गरेको थिएन। त्यसरी हरण गरेर लिएर गए पनि एउटा सत चाहिँ उसले छोडेको थिएन, किनकि सीतालाई उसले चाहिँ छुन पनि छोएको थिएन, केही गरेको थिएन, अलग्गै राखिदिएको थियो। तर अहिले आएर तपाईँले यो कलीमा हेर्न सक्नुहुन्छ भने चाहिँ स्त्रीहरू असुरक्षित छन्, प्रत्येक ठाउँमा असुरक्षित छन्। बरु जङ्गलमा गएर बस्यो भने केही सुरक्षित हुन सक्ला, गाउँघर समाजमा चाहिँ त्यति असुरक्षित भइरहेको हामीले अवस्था देख्न सक्छौँ। हाम्रो मनोवृत्ति त्यसरी हाबी भइरहेको छ। यो के हो त भन्दाखेरि अहिले अब हिरण्याक्ष पनि हाबी छ, हिरण्याक्ष वृत्ति पनि हाबी भइराखेको छ। त्यसपछि तपाईँको रावण वृत्ति पनि हाबी भइरहेको छ। रावण वृत्ति भनेको महिलाहरूलाई देख्न नसहने, महिलाहरूप्रति कुदृष्टि लाउने, कुविचार राख्ने, होइन, गलत नजरले हेर्ने, गलत नजर मात्रै हेर्ने मात्रै होइन, गलत गर्न पनि पछि नपर्ने त्यस्तो जमात छ अहिले। त्यो जमातले चाहिँ एकदमै नराम्रोसँग चाहिँ जरा गाडेको छ। त्यो निर्मूल पार्नको लागि नै धेरै ठुलो शक्तिको आगमन हुन आवश्यक छ। अब त्यो कंस तपाईँले देख्नुहुन्छ, बालबच्चा हरण गर्ने, चोरीहरू गर्ने, अङ्ग यताउता गरिदिने, यो ठुलो अहिले विकराल स्थिति तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न किसिमका गृहहरूले, इभन विभिन्न किसिमका ठुला ठुला हस्पिटलहरूले पनि त्यस्तो गरेको हामीले विभिन्न किसिमका समाचारमा हेर्न सक्छौँ। बच्चाहरूको अङ्ग सारिदिने, बच्चा हराउने, त्यस्तो हरण गर्ने, मारिदिने, त्यस्तो खालको चाहिँ वृत्ति देखिन्छ। अब यी सबै किसिमका राक्षसी वृत्ति अहिले कलियुगमा छ भनेपछि हेर्नुहोस्, अहिले हामी निकै नै गम्भीर अवस्थामा छौँ। यहाँ कुनै किसिमको रामायण भइराखेको छैन, दोहोरो दोहोरो भिडन्त कहीँ भइराखेको छैन। यद्यपि कता कति देशहरू लडिरहेका छन्, तर त्यतिखेरको जस्तो चाहिँ नि युद्ध त छैन। तर अहिलेको युद्ध भनेको मनको युद्ध छ, मन र विचारको लडाइँ छ, द्वन्द्व छ। मान्छेले ठुला ठुला घर बनाएका छन्, तर मान्छेलाई सुख छैन, आनन्द छैन। राम्रो राम्रो महँगो महँगो बिस्तारा लिएर आएका छन् सुत्नको लागि, निद्रा छैन। यो बडो दुःखदायी अवस्था छ। यो अवस्थामा चाहिँ अब कलियुगको सबभन्दा ठुलो रोग भनेको नै के रहेछ भनेर, सबभन्दा ठुलो राक्षस के रहेछ भनेर बुझ्दा चाहिँ अहिलेको सबभन्दा ठुलो रोग भनेको नै के हो, राक्षसी प्रवृत्ति भनेको नै के हो भन्दा म, यानि कि म पाइत्व जसलाई भनिन्छ। अब एउटा अचम्मको एउटा चाहिँ तपाईँलाई कोइन्सिडेन्स पनि के बताउन चाहन्छु भने हिरण्याक्ष 5 अक्षरको थियो, सत्ययुगमा 5 अक्षरको राक्षस थियो, साढे चार अक्षरको हिरण्याक्ष। त्यसपछि रावण आयो 3 अक्षरको, त्यसपछि कंस आयो 2 अक्षरको। अब कलियुगमा कलियुगको राक्षसको नाम आयो एकै अक्षरको म मात्रै। म यहाँ भनेको अहङ्कार, म पाइत्व, म नै ठुलो, मै खाउँ मै लाउँ सुख शैल वा मोज मगरौँ अरू सब मरुन दुर्बलहरू भन्ने सोच मान्छेमा हामी भयो। यहाँ अहिले के छ त भन्दा म वरिष्ठ हुनुपर्छ, म उचित हुनुपर्छ, मलाई चाहिँ पूर्ण हुनुपर्छ, मेरो इच्छा पूर्ण हुनुपर्छ, अरू सबैको मलाई कुनै मतलब छैन भन्ने। इभन मेरो बाउ होस्, मेरो आमा होस्, चाहे जोसुकै होस्, त्यसै त मलाई मतलब भएन, मेरो वृत्ति मेरो काम पूर्ण हुनुपर्छ, अरू मलाई केही पनि थाहा छैन भन्ने खालको जुन वृत्ति अहिले हाबी भइराखेको छ समाजमा, यो अहिलेको राक्षसी प्रवृत्ति, राक्षसी विचार, राक्षस भने पनि जे भने पनि अहिलेको ठुलो शत्रु भनेको नै के हो त, यही नै हो। म भन्ने जुन तत्त्व छ, यो म भन्ने तत्त्वले चाहिँ अहङ्कारले मान्छेलाई चाहिँ एकदमै चुर्लुम्म डुबाएको छ। यसले गर्दाखेरि चाहिँ के भइराखेको छ त भन्दाखेरि मान्छे जुन मानवीय गुणले विकसित हुनुपर्ने हो, जुन मानवीय चेत मान्छेभित्र विकसित हुनुपर्ने हो, त्यो मानवीय चेत विकसित हुन सकेन। तपाईँले हिरण्याक्षलाई हेर्नुभयो भने हिरण्याक्षले ध्यान गरेर तपस्या गरेर ठुला ठुला त्यस्ता विभूतिहरू प्राप्त गरेको थियो, ठुला ठुला सिद्धिहरू प्राप्त गरेको थियो, तर ती सिद्धि काम लागेन, ऊ नष्ट भएर जानु पर्यो। रावणले एउटा मन्त्र फुकेर चाहिँ फालिदियो भने भगवान् शिवजी प्रकट हुनुहुन्थ्यो, शिवजीको प्रिय भक्त थियो, तर के त भन्दाखेरि मानवीय चेत मानवीय गुण उसमा थिएन, ऊ नष्ट हुनु पर्यो, ऊ जानु पर्यो। कंसमा त्यस्तै थियो, कंस ठुलो घरानाको थियो, राज खानदानी थियो, तर पनि के भयो त भन्दा उसमा हुनुपर्ने राज खानदानमा हुनुपर्ने जुन गुण हो, प्रजा सेवा हो, प्रजाको दुःख कष्टमा चाहिँ सँगै उभिन सक्ने जुन प्रेरणा हो, त्यो प्रेरणा उसमा थिएन, ऊ सकिएर गयो। र हामी पनि मानव हौँ, मानव भएर मानवले मानवलाई गर्ने खालको जुन व्यवहार हामीले गरेनौँ भने हामीभित्रको जुन अहङ्कारले हामीलाई खान्छ, हामीभित्र भएको जुन मको अहङ्कार छ, यो मको अहङ्कारले, मको जुन राक्षसी वृत्ति छ, त्यो मको राक्षसी वृत्तिले हामीलाई सुस्त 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 मुसाले कपडा खाए झैँ गरी खान्छ, हामी नष्ट भएर जान्छौँ। र यो सबै वृत्तिबाट चाहिँ अब हामीले उन्मुक्ति कसरी प्राप्त गर्न सक्छौँ, त्यसबाट हामी कसरी उठ्न सक्छौँ, त्यसको एउटै मात्रै उपाय हो ईश्वर भक्ति, ईश्वर साधना र भगवान नाम सङ्कीर्तन नै हो, हैन?
अब तपाईले एउटा रामायण हेर्नु भएको छ भने, रामायण पढ्नु भएको छ भने पनि त्यहाँ के भनिएको छ त भन्दाखेरि विभीषणले के भन्नुभएको छ त भन्दाखेरि एकमात्र उपाय भनेको के हो त भन्दाखेरि रावणलाई भनेका छन् अहम त्यागेर भगवानको शरणमा जाऊ, त्यसैबाट के हुन्छ त भन्दाखेरि तिम्रो मुक्ति हुनेछ। त्यसकारण भगवानको शरणमा गएर नै हामी सबैको कल्याण छ। भगवानको शरणमा जाउँ। हरिओम तत्सत।